पहिला मामाको व्यवसायबाट मैले सिकेर चाहिँ 5 7 7 8 वर्ष काम गरेर आफ्नो व्यवसायमा चिनिएर आफ्नो व्यवसाय सुरु गरेँ।
हजुर
वास्तवमा मैले गर्दाखेरि चाहिँ चारवटा व्यवसाय एउटै छानामुनि उस गरेको छु, सुरु गरेको छु भने अरू अरू व्यवसाय चाहिँ बाहिर त्यहाँभन्दा अलिक फरक फरक ठाउँमा रहेको छ।
हजुर हजुर। अब विदेश गएर पनि आउनुभएको थियो?
विदेशको अनुभव पनि मैले बटुलेको छु।
हजुर
विदेश गएर अनुभव पहिला व्यवसाय गर्दा अब म उसबाट सिक्दाखेरि चाहिँ अब बाहिर गएँ, विदेशमा गएँ, नेपालभन्दा बाहिर केही हुन्छ कि यसो विदेशमा पहिला गयो बुझ्दाखेरि विदेशमा दुःख गर्नुभन्दा आफ्नो नेपालमा दुःख गऱ्यो भने त्योभन्दा कयौँ गुणा फाइदा नेपालमा छ।
हजुर।
किन भन्दा हामी जस्तो युवाहरू बाहिर गएर अब अरू बाहिरको देश विकास गर्नुभन्दा आफ्नो देश विकास गऱ्यो भने, आफ्नो देशमा केही त्यति मिहिनेत गऱ्यो भने आफ्नो देशमा केही हुन्छ, किन बाहिर जाने?
वित्तीय संस्थाहरू अथवा सरकारको नीतिको कुराहरू अथवा चाहिँ यो चन्दा सन्दा मागेर हैरान बनाउने व्यवसायीहरूलाई होइन, यो खालको कुराहरूले त अलि वातावरण त्यति सहज छैन होला है।
त्यो चाहिँ त हुँदैन। अब कुनै पनि काम गर्दा एउटा राम्रो गऱ्यो भने त्यसको खुट्टा तान्ने मान्छे धेरै नै हुन्छन् होइन।
हजुर
यसको राम्रो छैन, यसलाई के यसो पैसा माग्नु पऱ्यो, कुनै राजनीतिक दल होस् जे होस्, अब यसमा चाहिँ अब चाहिँ सहयोग माग्नु पऱ्यो होइन। सरकारी नीतिमा हामीले भ्याट तिरिरहन्छ, अब भ्याट तिरिन्छ, लाखौँ लाखौँ रुपियाँ भ्याट तिरिन्छ भने त्यो हाम्रो भ्याट कहाँ जान्छ हामीले आफूलाई थाहा छैन।
हजुर।
हाम्रो व्यवसाय सेक्युरिटी छैन त्यो कुरा चाहिँ। त्यो हुँदा हुँदा पनि आफ्नो एक रुपियाँ त मैले गर्छु भनेर आँट लिएर गर्ने व्यवसाय त्यो सफल हुन सकिन्छ त्यसमा चाहिँ। अब
समय दिन नसक्ने भन्ने गुनासो अलि बढी श्रीमतीहरूको हुन्छ होइन।
हजुर
यहाँले अझै पनि विवाह गर्नुभएको छैन, अब व्यवसायमै मात्रै लागिरहने कि अब त्यतातिर पनि सोच्ने?
हजुर, विवाह होइन, अब सोध्ने बेला आएको छ, सोचिरहेको छु वास्तवमा चाहिँ। अब चाहिँ सोध्ने बेला आएको छ, सोचिरहेको छु। अब मेसो मिल्यो भने अब सायद अब भने जस्तो नै होला सायद होइन।
हजुर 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 हजुर
एकदम सादा सिम्पल मान्छे चाहिँ जे छ त्यहाँ आफू सन्तुष्ट हुने, अर्काले छि यस्तो भयो यस्तो भन्ने बाटो भने आफू जे छ त्यही राम्रो छ। म जे भने मलाई निर्मल भनेर चिन्छन् त्यही चिन्नेछन्।
हजुर
ए म लाएर यो हाइफाई लाएर देखाएर चिन्ने भन्ने चाहिँ त्यो चाहिँ मलाई लाग्दैन कुनै पनि कुरामा चाहिँ।
हजुर। नमस्कार, कार्यक्रम बिजनेस आवरमा स्वागत छ। कार्यक्रम बिजनेस our national FM 88.2 megahertz मार्फत सुन्न सक्नुहुन्छ भने हाम्रो अफिसियल युट्युब च्यानलमा तपाईँ हेर्न पनि सक्नुहुनेछ। यो नेसनल एफएम 88.2 मेगाहर्जको व्यवसाय प्रवर्धन अभियान हो। यसमा हामी अथवा यो कार्यक्रममा हामी विभिन्न व्यवसायका व्यवसायीहरूको विषयमा कुराकानी गर्छौँ। उहाँहरूका व्यावसायिक अनुभवहरू, व्यवसायका समस्या, चुनौती, अवसरहरूका विषयमा कुराकानी गर्छौँ र धेरथोर उहाँका केही व्यक्तिगत कुराकानीहरू, उहाँका जीवनशैलीका कुराहरू पनि यस कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। आदरणीय श्रोता एवं दर्शकहरू, आजको यो श्रृङ्खला कार्यक्रम बिजनेस आवरमा हामीले एकजना युवा व्यवसायीसँगको कुराकानी तपाईँहरूका बीचमा प्रस्तुत गर्दैछौँ। उहाँले विभिन्न व्यावसायिक प्रतिष्ठानहरू सञ्चालन गरिरहनु भएको छ। युनिक इन्जिनियरिङ एन्ड मेटल उद्योग, त्यस्तै गरेर होटल नाइट एङ्गल लेक साइडमा छ, त्यस्तै गरेर रिद्धि सिद्धि हाइड्रोलिक ब्लक उद्योग, Om Baba traders, red gold entertainment प्राली लगायत अन्य थुप्रै व्यावसायिक प्रतिष्ठानहरूमा आबद्ध हुनुहुन्छ भने विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि उहाँ आबद्ध हुनुहुन्छ, सामाजिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ। आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ निर्मल भट्टराईजी हुनुहुन्छ। उहाँको व्यावसायिक अनुभवका कुराहरू हामी आजको यो श्रृङ्खलामा गर्नेछौँ। उहाँसँगका अनि अनुभूति, अनुभव अनुभूतिका कुराहरू पनि हामी यो कार्यक्रममा तपाईँहरूको बीचमा गर्नेछौँ। आउनुहोस्, यो कुराकानीलाई भने अब हामी अगाडि बढाउँदैछौँ। भट्टराईजी, उहाँलाई स्वागत छ कार्यक्रममा।
हस् सर, स्वागत छ। नमस्ते सबैजना, नेसनल एफएम 88.2 मेगाहर्ज सुनेर बस्नुभएका श्रोताजन, व्यावसायिक मित्रहरू, साथीभाइहरू सबैलाई चाहिँ मेरो बिहानको अभिवादन, नमस्ते।
हजुर, यो पछिल्लो क्रममा केमा व्यस्त हुनुहुन्छ अहिले?
पछिल्लो क्रममा अब व्यवसाय भएपछि व्यवसायमै हो वास्तवमा चाहिँ।
हजुर,
अब आफ्नो जे छ लाइन त्यसमै व्यस्त हुने हो।
कतिको भ्याइ नभएपछि यति धेरै व्यावसायिक प्रतिष्ठानहरूमा आबद्ध हुनुहुन्छ, फेरि सामाजिक सङ्घ संस्थाहरूमा पनि क्रियाशील हुनुहुन्छ, समय त एकदमै फुर्सदको समय कम छ होला तपाईँलाई।
त्यस फुर्सदको समय त कम छ, त्यसमा अब के हो भन्दा अब मेसो मिलाउने हो, आफूले चाहिँ टाइम मिलाउने हो।
हजुर,
सबै ठाउँमा चाहिँ आफै मात्रै खटेर पनि हुँदैन, कुनै ठाउँमा कर्मचारी होला, कुनै ठाउँमा आफै होला, आफू नभए आफू हुनुपर्छ भने कुनै ठाउँमा अब सिस्टम मिलाउने त हो सबै कुरा चाहिँ।
भर्खरको युवा मान्छे यति सानो उमेरमै होइन यति धेरै व्यावसायिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, सञ्चालन गर्नुभएको छ। यो व्यावसायिक यात्रा कहाँबाट सुरु भयो, कसरी चाहिँ यो व्यवसायमा लाग्ने प्रेरणा मिल्यो तपाईँलाई?
व्यवसायको प्रेरणा भनेको मेरो अब भनौँ अब आरडी प्यारो मामा मार्फत मैले सिकेँ।
हजुर
पहिला मामाको व्यवसायबाट मैले सिकेर चाहिँ 5 7 7 8 वर्ष काम गरेर आफ्नो व्यवसायमा चिनिएर आफ्नो व्यवसाय सुरु गरेँ वास्तवमा मैले गर्दाखेरि चाहिँ।
हजुर हजुर।
अब व्यवसायको
पारिवारिक पृष्ठभूमि व्यावसायिक थियो, त्यो कारणले पनि अलिक सजिलो भयो।
पारिवारिक पृष्ठभूमि आफ्नो भन्दा
कति उमेरमा, कति वर्षको उमेरमा सुरु गर्नुभयो तपाईँ?
मैले व्यवसायको उमेर गरेको भनेको 23-24 वर्षबाट गरेँ मैले।
हजुर। अनि सुरुवातको अवस्था कस्तो थियो, केबाट सुरु गर्नुभयो, त्यो अलिकति अनुभवको कुरा सुरु गरौँ न।
सुरुवातको अवस्था मैले पहिला अब युनिक इन्जिनियरिङ एन्ड मेटल उद्योग पहिला सुरुवात गरेको व्यवसाय त्यही नै हो।
हजुर।
व्यवसाय मैले सुरुमा चाहिँ अब 4 जना 5 जना व्यवसाय राखेर आफ्नो इन्जिनियरिङ तरिकाले आफ्नो व्यवसाय गरिरहेको थिएँ। अहिले 60-70 जना कामदारहरू पनि छन् त्यो व्यवसायमा। त्यो एउटा थला मुनि 4वटा व्यवसाय छ मैले त्यहाँ गर्दाखेरि चाहिँ युनिक इन्जिनियरिङ मेटल उद्योगभित्र, जहाँ फलामको इन्जिनियर सम्बन्धी ठुल्ठुलो कामहरू, कन्स्ट्रक्सनका कामहरू, सानोदेखि ठुलो कामहरू सबै काम हुन्छ, कन्स्ट्रक्सन सरकारी कामहरू सबै कामहरू हुन्छ भने इन्जिनियर सम्बन्धी।
हजुर। हजुर।
अनि अब घर सम्बन्धी कामहरू पनि हुन्छ, अब घरको इत्यादि कामहरू पनि। अनि त्योभित्र पनि अनि आल्मुनियम पनि छ एउटा, अब आल्मुनियम जुन चाहिँ झ्यालढोकाहरू, आल्मुनियम सम्बन्धी ठुल्ठुलो बिल्डिङहरू, ग्लेजिङहरू, घरको सामान्य कामदेखि ठुलो कामदेखि त्योभित्र पनि त्यहीभित्र त्यही छाना पनि छ भने अर्को पनि त्योभित्र स्टिल व्यवसाय, अब स्टिल पाइप स्टिल व्यवसाय पनि त्यहीभित्र मैले आबद्ध गरेको छु, त्यो छाना पनि छ भने अर्को एउटा जाली बुन्ने जुन कुखुराको जालीहरू, कम्पाउन्ड जालीहरू, जाली बुन्ने मेसिन पनि राखेर मैले आफूले त्यो 4वटा व्यवसाय एउटै छाना मुनि उस गरेको छु, सुरु गरेको छु भने अरू व्यवसाय चाहिँ बाहिर त्यहाँभन्दा अलिक फरक फरक ठाउँमा रहेको छ।
हजुर। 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 अब चारवटा व्यवसाय एउटै छानामुनि हुँदाहुँदै पनि फेरि अब अन्य व्यवसायहरू पनि गर्नुभएको छ। यो होटल नाइट एङ्गल होइन, यो होटल व्यवसायतिर कसरी आकर्षण बढ्यो?
हजुर।
अब ठ्याक्कै रिलेटेड पनि भएन फेरि होइन, यो व्यवसायसँग त्यो त्यति धेरै अन्तर सम्बन्धित पनि छैन, कताबाट लाग्नुभयो फेरि त्यता?
यस्तो अन्तर सम्बन्ध त्यो चाहिँ अन्त किन भन्दा अब हाम्रो चाहिँ अब नेपालको अर्को व्यवसाय भनेको राम्रो भनेको टुरिज्म पनि वास्तवमा मैले व्यवसाय फिल्डमा घुम्दै हेर्दा साथीभाइहरू संस्थामा भएको हिसाबले पनि यसो हेर्दाखेरि चाहिँ अब व्यवसाय के छ त नि, सबै एउटा व्यवसाय मात्रै गरेर त सफल अब त्यहाँ धेरै माथि पुग्न सकेन नसकेन, अरू पनि के विकल्पको बाटोहरू पनि हुन्छ नि।
हजुर। हजुर।
अब के छ अब टुरिज्म सबभन्दा अब टुरिज्म 2020 टुरिज्म इयर भनेको छ, अब व्यवसायिक छ, अब एयरपोर्ट बन्दैछ हाम्रो अन्तर्राष्ट्रिय विमान अब एयरपोर्ट यहीँ पोखरा बन्दैछ।
हजुर।
त्यो हिसाबले पनि हेर्दाखेरि पनि अब व्यवसाय पनि सबभन्दा राम्रो चाहिँ होटल व्यवसाय हो कि अनि त्यो विषय पनि त्यसको लागि आबद्ध भएर मैले चाहिँ यो व्यवसाय होटल पनि
हजुर।
सुरु गरेको।
जस्तै यो कार्यक्रमको उद्देश्य भनेको व्यवसायको पनि प्रवर्धन होस् भन्ने हिसाबले चाहिँ यो कार्यक्रम सञ्चालन गरेका हौँ हामीले होइन। व्यवसायको विषयमा अब अलिकति बेस्ट सर्भिस हाम्रोमा यो छ भन्ने कुराहरू, ग्राहकहरूको लागि सुविधाहरू यो छ भन्ने कुराहरू, अथवा तपाईँकोमै किन जाने भन्ने के छ कारण त्यस्तो?
त्यो त अब मैले खास अब मैले भनिरहनु पर्ने पनि हुन्न होला, किन भन्दा मैले सानो एउटा व्यवसायबाट सुरु गरेर यति धेरै व्यवसाय सुरु गरेँ भने मेरो पहिला सुरु आफ्नै इमान्दारिता हो।
हजुर।
त्यसमा चाहिँ काममा चाहिँ एक रूपता अब काममा चाहिँ जुन काम भन्यो त्यो काम राम्रो भएर पनि अब काममा एक रूपता भन्ने हुन्छ। अब काममा एक रूपमा जो काम हो त्यो काम गरिन्छ। एउटा चाहिँ हाम्रो गुणस्तर हुँदैन, गुणस्तरको सामानहरू पाइन्छ, टाइम र अवधि भनेअनुसार टाइम अनुसार गरिन्छ।
हजुर।
त्यो हिसाबले पनि त्यो र अनि एउटा भरपर्दो आफूले चाहिँ पछि आफूले बनाएर के भयो भने त्यो सुविधा पनि हामीले दिन्छ भनेपछि अनि अब व्यवसाय सम्बन्धले जान्नेलाई अब निःशुल्क परामर्शहरू, कोही के बनाउन आयो भने यसलाई गरेर के ठिक होला भने त्यो पनि हामीले उसहरू परामर्श दिन्छ नि। त्यो हिसाबले मैले आफूले उस गरेको हिसाबमा चाहिँ मैले एउटा व्यवसायको लागि धेरै व्यवसाय गर्ने प्रेरणा चाहिँ मैले आफ्नो इमान्दारिता व्यवसायमा चाहिँ जे छ आफ्नो हिसाबले अब गुणस्तर भयो होइन, अरू सबै व्यवसाय अब टाइम अवधि भयो, सबै कुरा राम्रो भएर नै अब चल्यो। अहिलेसम्म यति धेरै व्यवसाय हात हाल्न, अरू अरू व्यवसाय हात हाल्न मलाई चाहिँ आफ्नो पनि उत्प्रेरणा भएर त्यो पनि अब आफ्नो समयले पनि साथ दिएको आफ्नै इमान्दारिता पनि भयो।
हजुर।
त्यो कुरा चाहिँ व्यवसाय मात्रै गरेर हुँदैन, त्यसमा इमान्दारिता हुनु पऱ्यो, धैर्य हुनु पऱ्यो होइन, त्यो हिसाबले पनि होला।
हजुर। हजुर। मान्छेका थुप्रै पेसाहरू होइन, त्यसका विकल्पहरू पनि थुप्रै हुन्छन् है। कतिले सरकारी जागिर खानुपर्छ, सरकारी सेवामा लाग्नुपर्छ पनि भन्छन्, कतिलाई विदेश जाने अलि मजाले कमाउने भन्ने पनि छ कतिको रुचिको क्षेत्र। व्यवसायमै किन लाग्नुभयो तपाईँ?
व्यवसाय यस्तो हो, हामीले अब मैले बुझेसम्म व्यवसाय म पनि पहिला बाहिर 2 वर्ष बाहिर गएर आएको मान्छे, बाहिर व्यवसाय 2 वर्षको बाहिरको पनि मैले आफ्नो उस गरेको छु,
विदेश गएर पनि आउनुभएको थियो?
विदेशको अनुभव पनि मैले बटुलेको छु।
हजुर।
विदेश गएर अनुभव पहिला व्यवसाय गर्दा अब म उसबाट सिक्दाखेरि चाहिँ अब बाहिर गएँ, विदेशमा गएँ, नेपालभन्दा बाहिर केही हुन्छ कि यसो विदेशमा पहिला गयो बुझ्दाखेरि विदेशमा दुःख गर्नुभन्दा आफ्नो नेपालमा दुःख गऱ्यो भने त्योभन्दा कयौँ गुणा फाइदा नेपालमा छ।
हजुर।
किन भन्दा हाम्रो जस्तो युवाहरू बाहिर गएर अब अरू बाहिरको देश विकास गर्नुभन्दा आफ्नो देश विकास गऱ्यो भने, आफ्नो देशमा केही त्यति मिहिनेत गऱ्यो भने आफ्नो देशमा केही हुन्छ, किन बाहिर जाने?
हजुर।
त्यो हिसाबले ल्याएर म बाहिर जाने पनि बाहिर पनि मेरो राम्रै थियो, त्यो छोडेर पनि म बाहिर यहाँ व्यवसाय गर्न चाहिँ यहाँ तत्पर भएको अवस्था नेपालमा चाहिँ।
हजुर।
आफ्नो अनि व्यवसाय अब बाहिर पनि मैले 2.5 वर्षको अनुभव बटुलिरहेको मान्छे म चाहिँ।
हजुर।
बाहिरको अनुभव, दुःख पीडा भोगाइहरू, अब म त राम्रो ठाउँमा थिएँ होला, अरू हिसाबले गर्दाखेरि पनि अरूहरूको भोगाइ र बाहिर गरेको दुःखको हिसाबमा बाहिरभन्दा त्यही दुःख गरेर नेपालमा हुन्छ भन्ने हिसाबले चाहिँ मैले आफूले व्यवसाय यहाँ नेपालमा सुरु गरेको। किन भन्दा हामी जस्ता युवा व्यवसायी भएर सबै बाहिर गयो भने त देश विकास कसले गर्ने, होइन?
हजुर। हजुर।
आफ्नो देशको लागि, आफ्नो मातृभूमिको लागि सोचेर पनि त्यहाँ वास्तवमा मैले यहाँ गरेको र जो अनुसार गरेको थिएँ आफू लगनशील हुनाले व्यवसाय पनि सफल हुन्छ।
हजुर।
कुनै पनि व्यवसाय गरेर मैले व्यवसाय गरेँ आज भन भनेर छोड्नु कुनै पनि हुँदैन। मैले साथी अरू व्यवसाय साथीहरू अब गर्न नयाँ गर्न लाउनु भएको व्यवसायी मित्रहरूलाई मैले त भन्छु कि कुनै पनि व्यवसाय गर्नुभन्दा पहिला आफूले अध्ययन गर्नु, 2-4 वर्ष अध्ययन गर्नु, अध्ययन गरेर व्यवसाय हात हाल्नु।
हजुर। हजुर।
व्यवसाय हात हाल्ने बित्तिकै कुनै पनि व्यवसाय भन भनेर आत्तिनु पर्दैन। किन भन्दा लगनशील रूपमा आफ्नो इमान्दारी साथ गऱ्यो भने त व्यवसाय सफल हुन्छ।
हजुर।
व्यवसायबाट घाटे हुने नेपालमा चाहिँ मैले देखेको छैन। एउटा हाम्रो के भन्दा सरकारी पोलिसीले गर्दा अलिकति गाह्रो बनाएको अवस्था अहिले चाहिँ।
हजुर।
अब व्यवसायमा अब एक रुपियाँमा सामान नआउने, अब त्यो सामानको मूल्य बढ्ने, अब आज एउटा छ भोलि अर्को हुन्छ रेट चाहिँ।
हजुर। जस्तो यो विदेश जाने युवाहरू जति छन् नि, उनीहरू विदेश गएका गइछन् अथवा त्यो एकदम दर तीव्र छ विदेशी नै, विदेश पलायन हुने होइन, यो अलि व्यावसायिक वातावरण नै छैन नेपालमा अथवा सम्भावनै छैन भन्ने जस्तो कुराहरू उनीहरू गर्छन्।
हजुर।
के छ अहिलेको व्यावसायिक वातावरणलाई कसरी निहाल्नु भएको छ?
त्यो त व्यवसाय वातावरण भन्नाले अब एक्ज्याक्टली भन्दा व्यवसायिक वातावरण हाम्रो सरकारको सेक्युरिटी छैन वास्तवमा चाहिँ।
हजुर, हजुर।
व्यवसायलाई लगानी गर्दा हाम्रो व्यवसाय गर्ने युवाहरूलाई लगानी गरौँ भने सरकारले ब्याङ्कहरूले सरकारको कुनै मार्फत पनि सजिलो रूपमा लोनहरू प्रवाह गरेको हुँदैन होइन।
हजुर, हजुर।
हाम्रो नेपालीहरूको पनि व्यवसाय गर्ने मान्छेले प्रायः आफ्नै भएर आफैले गरौँ भनेर अब त्यो गरेको हुँदैन। कुनै पनि लोन लिएर कुनै व्यवसाय गर्दाखेरि यहाँबाट आफू चलिन्छ, यहाँबाट आउने ठाउँ भयो भने यहाँबाट यसो गरिन्छ भन्ने विचार गरेको हुन्छ भने त्यो चाहिँ हाम्रो सरकारी अनुसार त्यो त छैन।
हजुर।
त्यो नहुँदा पनि आफूले आँट लिएर म गर्छु भनेर लियो भने आफू चाहिँ सक्षम आफ्नो चाहिँ अब मुटु आफ्नो हिसाबले चाहिँ अब म सक्छु भनेर आफू एकदम लागि पऱ्यो भने नहुने चाहिँ हुँदैन होइन।
हजुर।
नहुने चाहिँ व्यवसाय जस्तो बाहिरभन्दा नेपालमा राम्रो छ मैले गरेको अनुभव पनि अहिलेसम्म होइन।
हजुर, हजुर। यो वित्तीय संस्थाहरू अथवा सरकारको नीतिको कुराहरू अथवा चाहिँ यो चन्दा सन्दा मागेर हैरान बनाउने व्यवसायीहरूलाई होइन, यो खालको कुराहरूले त अलि वातावरण त्यति सहज छैन होला है।
त्यो चाहिँ त हुँदैन। अब कुनै पनि काम गर्दा एउटा राम्रो गऱ्यो भने त्यसको खुट्टा तान्ने मान्छे धेरै नै हुन्छन् होइन।
हजुर।
यसको राम्रो छैन, यसलाई के यसो पैसा माग्नु पऱ्यो, कुनै राजनीतिक दल होस् जे होस्, अब यसमा चाहिँ अब चाहिँ सहयोग माग्नु पऱ्यो होइन। सरकारी नीति भयो हामीले भ्याट तिरिरहन्छ, अब भ्याट तिरिन्छ, लाखौँ लाखौँ रुपियाँ भ्याट तिरिन्छ भने त्यो हाम्रो भ्याट कहाँ जान्छ हामीले आफूलाई थाहा छैन।
हजुर।
हाम्रो व्यवसाय सेक्युरिटी छैन त्यो कुरा चाहिँ। त्यो हुँदा हुँदा पनि आफ्नो एक रुपियाँ त मैले गर्छु भनेर आँट लिएर गर्ने व्यवसाय त सफल हुन सकिन्छ त्यसमा चाहिँ। अब व्यवसाय गर्दा बाहिर गएर काम गर्दा पनि विभिन्न आपद विपत्ता आगे हुन्छ, जहाँ पनि आपद विपत्ता भनेको जहाँ पनि भएको हुन्छ कि, बाहिर पनि सजिलो छैन।
हजुर। हजुर।
बाहिर पनि केही समस्या भयो भने आफूले के के गल्ती गऱ्यो भने बाहिर अब कयौँ वर्ष जेल बस्नुपर्ने हुन्छ।
हजुर।
बाहिर पनि दुःख पीडा, अब एक दिन जागिर, अब एक दुई घन्टा जागिर जान ढिलो भयो भने त हाजिरी पुरै उसो हुन्छ होइन।
हजुर।
बाहिर पनि सजिलो छैन। बाहिर अब म बाहिर कमाउन जान्छु, म यसो गर्छु भन्ने मान्छेलाई ऊ भएर जाने मान्छेहरू मात्र जाने, नत्र चाहिँ खासै व्यावसायिक रूपमा म गर्छु एकदम अब म आफ्नो हिसाबले म गर्छु भन्ने मान्छेहरूले चाहिँ यहाँ नेपाल नै राम्रो छ।
हजुर।
सरकारी नीति साथ हामी चुनौती गर्ने युवा व्यवसाय भएको के काम लाग्दैन हामीलाई वास्तवमा चाहिँ।
हजुर, हजुर, हजुर।
सरकारले एउटा भन्दै जान्छ, हामीले सरकारलाई चाहिँ सरकारसँग च्यालेन्ज गरेर हामी व्यवसाय गर्दै जाने, चल्दै जाने हो।
वित्तीय संस्थाहरूले हजुर।
सरकारको नीतिलाई नियममा, सरकारको नीति नियमहरू हामीले उस गर्नु भएन होइन।
हजुर।
त्यो हिसाबले त्यो सरकारसँग मागेर राखेर हामीले गर्दै जाने त्यो व्यवसाय त।
जस्तै एकताका अलि केही समय अगाडि मात्रै वित्तीय संस्थाहरूले आफ्नो तरिकाले मनपरी ब्याज बढाए भनेर व्यवसायीहरू आन्दोलित भएका थिए। अहिलेको अवस्था कस्तो छ? वित्तीय संस्थाहरूको राम्रै व्यवसाय गर्नेहरूको लागि राम्रै छ सहकारी हुने अवस्था?
त्यस्तो के हदसम्म त अहिले घटाएको देखिएछ अहिले भन्दा अब के हुन्छ भन्दा हाम्रो एक रुपियाँ छैन, आज ब्याज दर अब हामीले अब यति भनेर अब ब्याज लिएको हुन्छ भने आफूले तिर्न जाँदा त्योभन्दा 2-3% बढिसकेको हुन्छ।
हजुर।
त हामीलाई पनि थाहा हुँदैन एक्ज्याक्टली भन्दा, किन भन्दा पहिला वित्तीय संस्थाहरूले त केही भयो भने ब्याङ्कको नियम अनुसार हामी चल्न तयार छौँ भनेर लेखेको सही गरेको कागज हुन्छ।
हजुर।
उनीहरूले त्यो हिसाबले पनि उनीहरूले चाहिँ अब आफ्नो बढाउने अथोरिटी पनि पाएको हुन्छ र हामीले पनि बाध्यता हुन्छ अब, किन भन्दा अब हुन्न भन्ने कुरा त्यहाँबाट पाइँदैन।
हजुर, हजुर।
बाध्यता व्यवसाय गर्दा त किन भन्दा ऋण पनि चाहिन्छ, लोन पनि चाहिन्छ, धन पनि कमाएर बेग्लै कुरा होइन। बिना व्यवसाय फेरि बिना उसो गरेर पनि अब त्यहाँ वित्तीय संस्थाहरूले आफू दर लेखेको हुन्छ, उनीहरूले त बढाउने त अब आफ्नो नियम अनुसार त त्यो त भएकै हुन्छ। त्यो चाहिँ अब सरकारी नीति कमजोर हुनाले त्यो चाहिँ भएकै हुन्छ।
चन्दा सन्दा माग्ने यो खालका चाहिँ पक्षहरूबाट कतिको पीडा हुन्छ, दुःख पाइएको छ?
त्यस्तो छैन। अलिअलि केही कमाइ चाहिँ नि केही दिनुपर्छ भन्ने आफूले सामाजिक क्षेत्रमा केही गर्नुपर्छ भने त मान्यता व्यवसायको हो होइन।
सामाजिक क्षेत्रमा अलिअलि सहयोग गर्ने। हजुर
व्यवसायले अब हामीले अब 20,000 कमाइयो भने अब कुनै अब 20,000 कमायो भने 5,000 त हामीले यता अब खर्च गर्नुपर्छ, सामाजिक क्षेत्र लाग्नुपर्छ, केही अब केही कसैको लागि उद्धार गर्नुपर्छ होइन, कोही दुःखी पीडितहरूलाई गर्नुपर्छ। त्यो भयो भने त्यसमा त अब त्यो त सबैलाई परिआएको कुरा हो, त्यो चाहिँ ठुलो कुरा भयो त्यो कुरा चाहिँ।
तर व्यवसायमै अप्ठ्यारो पर्ने कुरा त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म।
अब त्यस्तो अहिलेसम्म मलाई भएन, त्यस्तो हुँदा पनि हुँदैन, किन पहिला पनि आफू उस हुनु पऱ्यो होइन, सबै ठाउँ चाहिँ अरू किन नरहनु छ सबै कुरामा चाहिँ।
हजुर
अब व्यवसाय गर्ने भएपछि होइन।
हजुर। यो व्यवसायमा भर्खर भर्खर लाग्दै गर्दा घर परिवारहरूको, साथीभाइहरूको, आफन्तहरूको प्रतिक्रिया कस्तो थियो त्यो बेला? राम्रै छ, it's okay भन्ने थियो कि अब?
प्रतिक्रिया त यसो अब पहिला किन भन्दा आफू दर म गर्छु भनेपछि अब घर परिवार प्रेरणा नमिल्ने त मलाई प्रेरणा राम्रै मिलेको वास्तवमा भन्दाखेरि होइन।
हजुर हजुर
हजुर मम्मी हुनुहुन्छ, मेरो बुवा हुनुहुन्न, मम्मी हुनुहुन्छ, मम्मीबाट राम्रो प्रेरणा आएको, मम्मी र मामा मार्फत मैले व्यवसाय सुरु गरेको होइन।
हजुर
प्रेरणा चाहिँ राम्रै मिलेको हो र सपोर्ट पनि मैले पाएको हो होइन। त्यसमा व्यवसाय चुनौती आएको कुरा त चुनौतीलाई समाधान गर्दै गइयो, माथि अघि अघि बढ्दै गइयो होइन।
हजुर। कहिले त्यस्तो अवस्था आयो है यो बिजनेस गरेर एकदम टेन्सन पनि धेरै भयो भने जस्तो पनि भएन भन्ने जस्तो, यो छोडौँ कि यार भन्ने जस्तो नि भयो कुनै बेला?
त्यस्तो त्यो विकल्प भने मैले त होइन, अब कुनै यो एउटा व्यवसायमा लाएर अलिक गाह्रो हुने भने अरू अरू व्यवसाय विकल्प अप्नाएको पनि कारण कुन राम्रो भन्दा पछिको ब्याकग्राउन्ड त नेपालको परिवेश अनुसार आफू त चल्न सक्नु पऱ्यो होइन।
हजुर हजुर
व्यवसाय गर्ने बाहिर जाने हाम्रो अब मनस्थिति हुँदैन, किन व्यवसाय गर्ने मान्छे एउटा नसा हो कि मान्छेलाई चाहिँ।
हजुर
अब जुन क्षेत्रलाई त्यो क्षेत्रमा चाहिँ भइरहनु खालको भए पनि नभए पनि त्यहाँ भएर भन्ने हुन्छ एउटा कुरा चाहिँ होइन।
हजुर।
त्यही पनि अहिले राम्रै भइरहेछ। अरू अरू विकल्पहरू अपनाएको चाहिँ अब यति धेरै व्यवसाय छोडेर अब यो नगरौँ जस्तो त मलाई लाग्दैन कहिले पनि होइन।
यति धेरै व्यवसायमा संलग्न भइरहँदाखेरि अब अलिक समय अभाव हुने कारणले होइन, घर परिवारमा समय दिन सकिएन, सामाजिक क्षेत्रमा पनि अलि त्यति समय दिन सकिएन कि भन्ने जस्तो हुन्छ कि हुँदैन?
हजुर त्यो त हुन्छ त्यो चाहिँ व्यवसाय गर्दाखेरि अब समय क्षेत्र पहिला भनेको आफ्नो आफ्नो व्यवसाय नै हो पहिला लागि पर्ने कुरा होइन।
हजुर
अनि अब घर परिवार पनि कहिले ढिलो आइन्छ, कहिले ढिलो हुन्छ, कोही व्यवसाय केही हुन्छ, अब काम हुन्छ, व्यवसाय मात्र गरेर अफिसमा मात्र बसेर व्यवसाय पनि हुँदैन फेरि कुनै पनि कुरा चाहिँ। सङ्घ संस्थान लगाएर मान्छे चिने पनि बढी त्यो पनि प्लस पोइन्ट हो होइन।
हजुर हजुर
एउटा मात्र क्षेत्रमा लागेर यो मात्र गर्छु भनेर कुर्सीमा बसेर मात्र व्यवसाय पनि हुँदैन फेरि त्यो कुरा चाहिँ।
हजुर हजुर। अब अलि थोरै व्यक्तिगत कुराहरूतिर पनि लागौँ थोरै। जस्तो यो समय दिन नसक्ने भन्ने गुनासो अलि बढी श्रीमतीहरूको हुन्छ होइन, यहाँले अझै पनि विवाह गर्नुभएको छैन, अब व्यवसायमै मात्रै लागिरहने कि अब त्यतातिर पनि सोच्ने?
हजुर हजुर विवाह होइन। अब सोच्ने बेला आएको छ, सोचिरहेको छु वास्तवमा चाहिँ। अब चाहिँ सोच्ने बेला आएको छ, सोचिरहेको छु। अब बेसो मिल्यो भने अब सायद अब भने जस्तो नै होला सायद होइन।
हजुर हजुर
अझै सधैँ व्यवसाय मात्र भने आफ्नो परिवार छैन भने व्यवसाय आफू पनि छैन भने व्यवसाय मात्र ठुलो कुरा होइन होइन।
हजुर हजुर। व्यवसायमा अलि सपोर्ट पनि हुन्थ्यो होला सायद होइन?
त्यो कुरा चाहिँ सपोर्ट पनि हुन्थ्यो होला। अब के हुन्छ भन्दा व्यवसाय एकतिर लागेपछि व्यवसाय भएपछि त्यस्तो उसो हुँदो हुन्छ कि वास्तवमा चाहिँ। अब बाहिर अब कुन जो हुनुहुन्छ अब साथीहरू मसँगै साथीहरू हुनुहुन्छ, व्यवसाय जागिर खाएका साथीको सबैको बिहा भएपछि मेरो प्रायः मेरो अलि ढिलो भयो होला। अरू साथीहरू व्यवसाय गर्ने साथीको अझ मभन्दा पनि पछिको पनि भएन होला होइन।
अहिले मोह नै धेरै व्यवसायतिर भयो कि?
म भने यति एकदम भन्दाखेरि अब आफ्नो जुन क्षेत्रलाई म भने त्यताभन्दा आफ्नो व्यवसाय पहिले कसरी गर्ने, यहाँभन्दा माथि कसरी पुगिन्छ, त्योभन्दा माथि आफू कसरी पुग्न सकिन्छ सोच्ने नै त्यस्तै हुन्छ त्यो चाहिँ।
हजुर। फुर्सदको समय के गरेर बिताउनुहुन्छ?
फुर्सद समय अब खासै त्यस्तो फुर्सदै भन्दा अब फुर्सद त खासै अब यत्रो उसो भएपछि फुर्सद नहोला, खासै कतै गएला कहीँ अब साथीभाइसँग रमाइलो गर्नु गएला टाइम मिल्यो भने त्यस्तो होला।
कहिले कहिले मिल्ने?
अरू चाहिँ त अब प्रायः घरै टाइम हुँदैन, प्रायः घरै हुन्छ प्रायः चाहिँ।
हजुर
किन भन्दा घर पनि अब कहिले टाइम नहुने भएपछि घर पनि बस्दा नि अब
हजुर। व्यवसायहरू अलि बढी ब्रान्ड कन्सियस हुन्छन् होइन, आफूले प्रयोग गर्ने लगाउने कुराहरू यो ब्रान्डको यस्तो भन्ने कुराहरू हुन्छ, तपाईँ चाहिँ कतिको हुनुहुन्छ?
म त्यसमा छैन। अब एकदम सादा सिम्पल हो मान्छे चाहिँ, जे छ त्यहाँ आफू सन्तुष्ट हुने, अर्काले छि यस्तो भयो यस्तो भन्ने बाटो भने आफू जे छ त्यही राम्रो छ।
हजुर हजुर
म जे हो भने मलाई निर्मल भनेर चिन्छन् त्यही चिन्ने छ।
हजुर
ए म लाएर यो हाइफाई लाएर देखाएर चिन्ने भन्ने चाहिँ त्यो चाहिँ मलाई लाग्दैन कुनै पनि कुरामा चाहिँ।
हजुर। मलाई यही ब्रान्डको मैले घडी लगाउने, यही ब्रान्डको जुत्ता लगाउने, यो ब्रान्डको कपडा लगाउने भन्ने त्यस्तो चाहिँ हुँदैन?
त्यस्तो त्यस्तो हुँदैन मलाई चाहिँ। त्यस्तो मलाई अहिलेसम्म सोख छैन त्यस्तो चाहिँ। यो ब्रान्ड चाहिन्छ मलाई, जे भयो नि आफू सिम्पल हुनु पऱ्यो होइन, सफा हुनु पऱ्यो, त्यो लाउने कुरा खानेकुरा चाहिँ मलाई यहीँ चाहिन्छ भने त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन त्यस्तो।
हजुर हजुर। जस्तो यो व्यवसायको कुरा एक ठाउँमा भयो होइन, त्यो बाहेक पनि अलि आफूलाई रुचि लाग्ने हबीको कुराहरू के छ त्यस्तो?
अब रुचि लाग्ने हबीको लागि म अब आफ्नो प्रायः अब घर परिवार चाहिँ हो आफ्नो बस्न रुचाउँछु, बढी रुचाउँछु।
हजुर
अनि अब इन्टरटेनमेन्ट भन्नाले अब एउटा संस्था पनि इन्टरटेनमेन्ट छ, त्यसमा पनि कहिले कहिले अब उस गर्नुपर्ने नि इन्टरटेनमेन्टतिर पनि कहिले कुनै कार्यक्रम भिडियो मुभीहरू जस्तो बनाइन्छ, त्यस्ता पनि सबै रुचि हुन्छ भने होइन। अनि प्रायः चाहिँ सामाजिक सङ्घ संस्थै जान अब उस हुन्छ आफ्नो हिसाबमा चाहिँ।
हजुर हजुर।
अहिले विदेशीका युवाहरूलाई तपाईँ एउटा युवा व्यवसायको तर्फबाट सन्देश केही दिनु पर्यो भने के भन्नुहुन्छ?
उहाँलाई मैले के भन्छु भन्दा अब विदेशिनुभन्दा, विदेश लगानी गरेर विदेशिनुभन्दा अब आफ्नो देशमा गऱ्यो भने देशमा केही समय टिकेर गऱ्यो भने देशमा राम्रो हुन्छ, अफरहरू पनि छ होइन।
हजुर। हजुर।
अहिले सरकारले नयाँ पोलिसीहरू पनि ल्याएको छ कुनै अब युवा व्यवसायको लागि भनेर अब बेग्लै बेग्लै पोलिसी पनि त्यो ल्याउँदैछ। सक्षम भयो भने त्यो पनि राम्रो होला। विदेशमा गएर दुःख गर्नुभन्दा आफ्नो नेपालमा गर्दा आफूलाई सन्तुष्टि मिल्छ अब वास्तवमा भन्दाखेरि।
हजुर। तपाईँ अब युवा व्यवसायी भएको कारणले गर्दाखेरि पनि अहिले पछिल्लो क्रमका कुराहरूसँग, प्रविधिका कुराहरूसँग पनि होइन अलि नजिक हुनुहुन्छ होला। यो हाम्रो क्षेत्रमा, यो क्षेत्रमा अलि व्यावसायिक सम्भावनाका कुराहरू के के छन्, जस्तो अरूले पनि सुन्नेहरूले हेर्नेहरूलाई पनि अलिकति होइन एउटा चाहिँ यो ठाउँमा अवसर छ है भन्ने कुराहरूको विषयमा थाहा पाउनु होइन, के छन् व्यावसायिक सम्भावनाका कुराहरू?
व्यवसाय सम्बन्ध देखेको मैले अब टुरिज्म र कृषि देखेँ मैले चाहिँ। अब कृषि क्षेत्रमा म पनि आबद्ध हुन लागेको छु अहिलेको अवस्था चाहिँ।
हजुर।
किन
के छ कृषि क्षेत्रमा कस्तो खालको अवसर छ?
कृषि क्षेत्रमा अरू व्यवसाय जस्तो अलि बढी उ छैन, किन भन्दा जे छ क्यास क्यास हुन्छ प्रायः आइटमहरू चाहिँ भन्दाखेरि चाहिँ। अनि होटल व्यवसाय पनि अब टुरिज्म क्षेत्र पनि क्यासै आइटम भएको हिसाबले होइन।
हजुर।
अनि त्यो चाहिँ अब हुनेवाला अब 2020 टुरिज्म क्षेत्र एयरपोर्ट बन्ने अब त्यो हिसाबले पनि अनि हाम्रो अब टुरिज्म क्षेत्र राम्रो छ भने व्यवसाय क्षेत्रमा कृषि क्षेत्र पनि राम्रो छ। किन भन्दा अब हाम्रो यहाँ उत्पादनले दुध दहीहरू यहाँ पुगेको छैन होइन।
हजुर।
र त्यो हिसाबले चाहिँ कृषि क्षेत्रमा लागि परेर राम्रो तरिकाले गऱ्यो भने त्यो पनि राम्रो अवसर छ। किन भन्दा अब कृषिमा चाहिँ सरकारले नयाँ नीतिहरू ल्याएको छ होइन, सेक्युर पनि केही सेक्युर पनि छ कृषि क्षेत्रमा अरू क्षेत्रभन्दा।
हजुर। कृषि प्रधान देश भएको कारणले गर्दा पनि है।
अब सारा कृषि क्षेत्रमा चाहिँ बढी लाग्न चाहिँ म उद्यमिता गर्छु र अरू व्यवसाय म गर्छु भने साथीलाई व्यवसाय गर्न चाहिँ सबै हुन्छ, आफू चाहिँ लागि परेर गर्नु पऱ्यो।
हजुर। हजुर। अब लगभग कार्यक्रमको एकदम अन्त्यतिर छौँ हामी है।
हजुर,
छुटेका केही विषयहरू छन् त्यस्तो यो कुराकानीमा?
छुटेका विषय त के होला, छुटेको विषय त के होला थुप्रै अब भन्न नभइहाल्यो कार्यक्रममा होइन।
हजुर। हजुर।
जे छ कार्यक्रमको अब अवधिभरि बोल्नु पऱ्यो होइन, टाइम पनि जहाँ छ टाइमको चाहिँ उस हुनु पऱ्यो होइन, व्यवसाय भएपछि होइन।
हजुर। हजुर।
आफ्नो टाइम जे छ त्यो टाइममा लिने, बढी टाइम लिनु हुँदैन होइन। छुटेको कुराहरू त थुप्रै होला नि, अब पछि कुराहरू चाहिँ जो जो कुरा बोलियो त्यही कुरा अब चाहिँ त्यही कुरा नै होला अहिले चाहिँ अब त्यो।
हजुर। हुन्छ, एकदमै तपाईँको यो व्यावसायिक सफलताको कामना छ हाम्रो तर्फबाट। कार्यक्रममा आइदिनु भयो, आफ्नो यो अमूल्य समय, व्यस्तताको समय हामीलाई उपलब्ध गराइदिनु भयो, आफ्नो व्यावसायिक अनुभूतिका कुराहरू सुनाउनु भयो। एकदम यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको एकदमै व्यावसायिक सफलताको पनि शुभकामना छ।
हजुरहरूलाई पनि धन्यवाद जुन नेसनल एफएम 88.2 मेगाहर्जले मलाई ल्याएर यहाँ चाहिँ आज इन्टरभ्यू उसमा उस गर्नुभयो होइन, इन्टरभ्यू लिनुभयो, त्यसको लागि पनि हजुरले त्यो सम्झेर बोलाएकोमा धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
साथमा अब श्रोता मित्रहरू, एफएमका शुभचिन्तकहरू, श्रोता मित्रहरू, व्यवसायका साथीहरूलाई पनि अहिलेसम्म सुनेर अब सहयोग गरिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, आदरणीय श्रोता एवं दर्शकहरू, आजको यो श्रृङ्खला कार्यक्रम बिजनेस आवरमा हामीले युवा व्यवसायी निर्मल भट्टराईज्यू उहाँसँगको कुराकानी प्रस्तुत गऱ्यौँ। उहाँ विभिन्न व्यावसायिक प्रतिष्ठानहरूमा आबद्ध हुनुहुन्छ, सञ्चालन गरिरहनु भएको छ। युनिक इन्जिनियरिङ एन्ड मेटल उद्योग, त्यस्तै गरेर hotel night angle, Riddhi Siddhi hydraulic block उद्योग पनि छ उहाँको, त्यसै गरी Om Baba traders, red gold entertainment, यो अलि मनोरञ्जनको क्षेत्रमा, मिडिया क्षेत्रमा काम गरिरहेको संस्था हो, र अन्य थुप्रै व्यावसायिक प्रतिष्ठानहरूमा आबद्ध पनि हुनुहुन्छ र सामाजिक क्षेत्र, सामाजिक सङ्घ संस्थाहरूमा, सामाजिक क्षेत्रमा क्रियाशील पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानी सुनिसकेपछि, हेरिसकेपछि कुनै प्रतिक्रियाहरू दिनु मन लागेको छ भने हाम्रो टेलिफोन नम्बर 061 560 513 या तपाईँ यो भिडियोमा हामीलाई हेरिरहनु भएको छ भने तल कमेन्ट बक्समा आफ्नो कमेन्ट प्रतिक्रिया उल्लेख गर्नुहोला। फेरि हामी कार्यक्रम बिजनेस आवरको अर्को श्रृङ्खलामा व्यवसायीहरूसँगको कुराकानी, उहाँहरूको व्यावसायिक अनुभव, अनुभूतिका कुराहरू र धेरै थोरै केही अन्तरङ्ग कुराकानीका साथ प्रस्तुत हुनेछौँ। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। कार्यक्रम बिजनेस आवरबाट म रामशरण बिदा माग्छु। नमस्कार।